मान्छेले यता त्योभन्दा यतापट्टि सेतो घर पनि जाने हुन्छ होइन त? त्योभन्दा यतापट्टि
कसरी हान्ने? यतापट्टि एउटा तिनवटा डोजर चाहिँ रेगुलर चलिरहेको छ है गाइस। यतातिर चाहिँ अझै उठाउनु मिल्छ कि भनेर उठाउने मान्छेहरू पनि छन् धेरै। माथि माथि भत्ताभत सामान उठाइरहेको छन् यतातिर चाहिँ। अब भ्याएसम्म तानिराख भन्नु न। यताको पाला है अब झ्याम झ्याम लगाएर। यो चाहिँ रहेको छ नयाँ बस पार्कको पुलदेखि यता गुम्बाको अन्तिमसम्म है गाइस। तपाईँहरूले हेरिरहनु भएको छ। अब यहाँ पुरै साफ हुनेवाला छ। तिनवटा डोजरले चाहिँ रेगुलर काम भइरहेको छ यहाँ। बिजोग रमाइलो भइरहेको छ। पानी आउनु लाग्यो अब झन् धुलोसुलो उठ्दैन, राम्रै हुने भयो। एउटा भर्याङ निकालेको आइज त हौ। आफ्नो सामानको माया त लागिहाल्छ नि होइन। एउटा भर्याङ निस्किसकेको छ त्यहाँ। यताबाट अब यो घर भत्किनेवाला छ है। अब फेरि यो बाटो पनि कति उ त्यो हुलाइरहेको छ। हेर्ने मान्छे दर्शक पनि बवाल छ है गाइस। अनि दर्शकहरूदेखि लिएर उता डोजरले काम भइरहेको छ भने यता दर्शकहरूले हेरिरहनु भएको छ। एउटा डोजर चाहिँ खोलामा छ। है। राक्षसै हो यो डोजर चाहिँ। झ्याम झ्याम हान्ने। ऊ त्यो परकोले त्यहाँ सिद्धाइसक्यो गाइस। हौ। बाटो पनि पुरै ऊ भइसक्यो, प्याक भइसकेको छ गाइस। मान्छेहरू त्यत्तिकै छन् हेर्ने मान्छे दर्शकहरू धेरै, रमाइलो हेर्ने पनि त्यत्तिकै छन्। झ्याम झ्याम हान्दो रहेछ।
ठेकेको डोजर तानिदिँदो रहेछ। ल त सो देखिहाल्नु हो, यहाँ चाहिँ महानगरले आफ्नो सुकुम्बासी एरिया चाहिँ पुरै हटाइरहेको भिडियो मैले तपाईँहरूमा प्रस्तुत गरिसकेको छु भने एउटा बालोत्थान भन्ने स्कुल रहेको छ। त्यो स्कुल चाहिँ भत्काउँछ कि भत्काउँदैन थाहा भएन। यताबाट सुरु चाहिँ गरिरहेको छ होइन, अब कता लगेर के गर्छ चाहिँ थाहा भएन। अब हामी जाँदैछौँ गाइस, let's go. यताबाट चाहिँ पुरै ध्वस्त भइसकेको छ भने यताबाट एउटा भर्खर भत्किँदैछ है। यता चाहिँ पुरा भत्किरहेको छ है। ओ my God, यहाँ चाहिँ झन् पनि भत्किरहेको छ। डोजरले पनि धुलो बनाइसकेको छ।
ओहो,
भत्किरहेको छैन, उतापट्टि तिनवटा डोजर चाहिँ लगातार चलिरहेको
मात्रै मात्रै घर बनाएको छ।
छ। स्कुल नि भत्काउँछ र? स्कुल त भत्काउन भत्काउँछ त्यो पनि।
भत्काउँछ नि सबै। लाइनमा आएको त भत्काइहाल्छ सबै।
ल त्यो स्कुल पनि जाने होला।
अनि हटाएर बनाएको घर होला। अनि
श्री बुद्ध ज्योति बालोत्थान आधारभूत विद्यालय।
यहाँ
यो स्कुल भत्काउँछ भत्काउँदैन हेरौँ नि त।
भत्काउनु चाहिँ नहुने हो।
अन्त व्यवस्था गरिसक्यो होला।
के गर्यो?
डोजरको एउटा कुनै रहेछ।
सकिरहेको छ हौ।
तिनवटा डोजर भयो भने त धुलो पिठो बनाउँदो रहेछ यहाँ।
तर बालाजुमा पनि छ, बालाजुमा पनि भत्काइरहेको छ।
यतापट्टिको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सब हिँड्ने मान्छेको लाइन छ गाइस। ऊ तलदेखि पुरा फाँडै आएको छ नि त, अनि तलतिर पनि ध्वस्तै भइसकेको छ अवस्था छ भने यो चाहिँ अब नयाँ रहेको छ गाइस। यहाँ चाहिँ बबाल भइरहेको छ। स्कुल हान्दैन जस्तो लाग्यो, त्यो कोट्याएको अनुसार हान्दैन जस्तो लाग्यो।
सबै हान्ने हो, त्यसलाई नहान्ने क्या अनि।
त्यो आँटेन जस्तो लाग्यो, तल कोट्याएको अनुसार नभए माथिबाट हानिहाल्थ्यो नि। उतादेखि यतासम्म है गाइस। यता चाहिँ हामीलाई आउँदैन यहाँ त।